नानी पुऱ्याउनु निस्केको। अब तिम्रो त्यो चप्पल मलाई पनि देऊ त। यो नानीको यो चप्पल सजिलो हुन्छ कि स्कुटी चलाउनुलाई। जो निस्किन्छ चप्पल यता राख्छौँ कि। अहिले चाहिँ यहाँ यस्तै होस्, उता लाग्यो। यो एप्रोन अहिले एकछिनको लागि यतै होस् ल, उता एकछिन। हात कस्तो चिप्लो भएको। पानी पर्दै थियो, भर्खर भर्खर रुकेको थियो पानी पनि। म चाहिँ दुध दही लिएर आएँ। काका आउँदैछ। मेरो झोला यहाँ। कालजेको। म चाहिँ मुन्टा र आलु पकाउँदैछु आज चाहिँ यहाँ। मेरो फर्सी र आलु पाक्यो, फर्सी होइन, फर्सीको मुन्टा र आलु। अनि फेरि मैले चाहिँ यसमै बनाउनु, फेरि मैले यसमा दाल झानेको छु। यो चाहिँ बनाएर मैले यसमा खनाएँ, अनि फेरि यसमा दाल झानिदिएँ। अब यो उम्लिन्छ, फेरि यो साइड राखेर बाबुलाई हेर्छु म परोठा बनाइदिन्छु कि। अलिकति आलु थियो, बेलुका आएर त आलु उसिनेर राख्नु पर्ला आज त, किनभने सजिलो हुन्छ नि त बिहानको लागि। यो अब यो उम्लिन्छ, त्यसपछि बाबुलाई खाजा रेडी गर्छु। यो चाहिँ पाक्दैछ यहाँ पराठा, दुध पनि उमालेँ, अघि ल्याएको चाहिँ उमालेँ नै, हिजोको दुध हो। अनि बाबुलाई सस र पराठा रेडी छ, अनि साथमा दुध छ। दही खानु मान्दैन कि उसले। मेरो माथि यो चल्यो भने फेरि आवाजै नआउँदो रहेछ कि। यो छ दुईवटा नानीलाई खाजा, दुईवटा बाबुलाई। नानीलाई चाहिँ दही हालिदिन्छु, दहीमा चिनी हालिदिनु पर्ने रहेछ, मलाई थाहा थिएन। अस्ति त्यतिकै पठाइदिएको छ, चिनी किन नहालिदिनु भएको रे। आमालाई चाहिँ थाहा हुन्छ नि त, मलाई थाहा हुँदैन। अहिले पो मैले गर्नु परिरहेछ। छोराको खाजा रेडी भयो यहाँ। मैले अन्डा पनि हालिदिउँ भनेर सोचेको थिएँ, फेरि मलाई यहाँ ढिलो हुनुभयो। के गर्नु गएको तिमी? आप्पै ल हेर नि त्यहाँ, छिटो आऊ खाजा खानु। त्यहाँ मन्दिरमा गएर उसले बाबा जस्तै के भन्छ ऊ लगाएर आयो। ल ल ल ल खाजा। मैले यता सबै ओपन गरेर आएको। आज फोहोरवाला पनि, फोहोर लिनु पनि आउने, सिटी बजिसकेको छ। Welcome बाबु। सुन त, टेबलमा कि उयो मुढामा राखेर खाऊ हस्, यहाँ राख। आलुको बाबु। ल ल ल ल, खाजा रेडी गरिदिएँ, काइँलीले पुऱ्याउँदै। काइँलीलाई अलिक सन्चो छैन आज, त्यही भएर। अघि एकछिन त मजाको घाम चल्यो, चर्क्यो, फेरि पानी पऱ्यो, फेरि जुत्तै खोल्दै रहेछ।
कति बजीतिर त उसको हुँदैन होला। यो त दिदीको नि, त्यहाँ थाहा हुँदैन हामीलाई।
दिदीको जुत्ता त होइन यो बाबु।
हो, अब आज लायो भोलि धुँदैन।
के आमाले 10 क्लास पुग्नेसम्म जुत्ता किनिदिँदैन हो?
यसरी के निस्किँदैन।
10 क्लास।
यो भनेको सजिलो नि हुन्छ फुकाल्नु नि। ए अब यस्तै पछि निस्किँदैन।
जुत्ता पनि के गरेर कालो गरेर लिएर आउँछ, सर्ट त्यस्तै कालो गरेर लिएर आउँछ।
ल यो कुदिहाल्छ।
ल
दिदीको जुत्ता राख नि, ठुलो भयो नि यसलाई।
बाबु, जुत्ता पछाडि रहला, मान्छे अगाडि जाला नि फेरि। अर्को लगाऊ आफ्नै हुन्छ। ल ल ल बाई, म थुन्छु, म थुन्छु, जाऊ। गाह्रै छ कहिलेलाई पनि। दिदी चाहिँको जुत्ता लगाएर गए जस्तो छ कि त्यो। एकछिन घाम लागेको भएर चाहिँ कहिले सुकाइदिएको होला। एकछिन त चक्क घाम लाग्यो, 5 मिनट घाम लाग्यो होइन। यतातिर यो सबै लुगाहरू के हो के हो, यो हो कि यसको जुत्ता यहाँ। यस्तो हुन्छ साथीभाइ हो बिहान बिहान। हेर्न किचनको हालत यस्तो छ। नानीलाई दही चिनी फिटेर दिएँ, अनि यहाँ यस्तो छ। यो चाहिँ आमाले अघि बिहान रोटी बनाएर खाएर जानुभयो कि आधी रोटी छोड्नु भएको थियो तवामा, मैले यहाँ राखिदिएँ। अनि यति छ, एउटा पराठा बनाएर म पनि खान्छु।
आलु कम थियो कि दुईवटा दुईवटा बच्चाहरूलाई पठाइदिएँ, एउटा बाबुलाई दिएँ, अनि नानीलाई 2.5 वटा दियो, अनि आधी 1.5वटा बाबुले यहाँ खायो, दुईवटा बाबुलाई पठाएँ। अनि म लानलाई चाहिँ म यो बोतलमा लान लागेको दुध यहाँ छ, दुध निकालिरहेको छु। अरू यस्तो छ, म यिनीहरू हटाउँछु र एउटा पराठा र एक कप चिया बनाएर खान्छु। अब मैले चिया पकाइसकेर दुध उमाल्नु राखेँ यहाँ। अनि यो दही चाहिँ त्यसमै छ, यो बट्टा सफा गरेर मात्रै दही हाल्नु। आज मैले आधी लिटर मात्रै ल्याएको थिएँ। अनि अरू यो सबै यस्तै छ। मेरो पराठा बनिसक्यो, यो चाहिँ अहिले सफा गर्छ। दुईवटा रोटी मैले खाजालाई लाँदैछु। मेरो चाहिँ खाजा यो है। फेरि एउटा अन्डा राखेँ मैले, अनि दही अलिकति, अनि चिया। कहिलेकाहीँ चाहिँ यस्तो हेभी खाजा खानुपर्छ, नै त म यस्तो खाजा खानु मन लाग्दैन कि बिहान बिहान। आज त एक्लै भए पनि खाइदिन्छु। कहिले केही नखाने अरे, उसलाई ज्वानो पानी र घाँटी कस्तो खसखस भयो कि, ज्वानो पानी र त्यो उ गरेर दिएँ, खान्न भन्दै थियो। मेरो ए कस्तो क्रिस्पी भएछ यहाँ, ए यस्तै त मोटो भइरहेछ झन्। अब यो दही छ, कस्तो बोलाए जस्तो लाग्छ त, के हो? मैले ढोकामा चुक्कु लगाइदिएछ त। कहिले
फोनमा फोन छ,
आऊ।
फोन पनि छैन, उभिएको भयो म त।
होइन, म कहाँ कहाँ कहिले गराए जस्तो लाग्छ। फेरि पनि यहाँ फोनमा बोल्दै त्यो पराठा खानु लागेको थिएँ होइन, फेरि एकछिनमा फेरि कहिले बोले जस्तो।
दिदीहरूको माथिबाट है भन्छ फेरि।
ऊ त चुप्पु लगाइदिने बानी भएछ।
पानी आएको त यहाँ आएन।
यहाँसम्म नपुग्यो होला नि त, छिट्टो पर्छ। रोटीको एक चुस्की झन् क्रिस्पी भन्दै गर्दै थिएँ कि, बानी भएछ त्यो चुक्कु लगाइदिने। भित्र हाम्रो यहाँ त सुन्नुलाई एकदम गाह्रो छ नि साथीहरू, सुन्दै सुन्दैन।
फेरि फोन पनि छैन, अब के गर्ने होला भने।
कहाँ कहाँ बोलेको कहाँ बोलेको जस्तो लाग्छ। यहाँ त गाह्रो छ हाम्रोमा आउनुलाई त। सुक्खा रोटी बनाएको छ, खाने खाऊ। बस आइहाल्यो।
आज त आयो नि, 3-4 मिनट बस्दै हिजो छिटो गएको हो क्या यतैबाट।
ए उताबाट आयो कि यताबाट आयो? ए हामी चाहिँ फोहोरवाला आउने थियो, त्यो भएर यो सबै निकालेको कि अहिले। अब खान्छु अनि त्यसपछि ग्यासहरू सफा गर्छु। म गएँ है त। ल मौसम ठिक्क छ अहिले त,
अन्त परेको छैन नि।
अहिले त परेको छैन, निस्किहालेको।
अनि चप्पल चाहिँ खै त जुत्ता होइन, तपाईँ त्यही
बाबुको लगाउनु अट्दैन। ए म त्यहाँ लगाउँछु, त्यहाँ छ नि अर्को चप्पलहरू त्यहाँ छ त। आमाले नानी यतै सबै यतै रह्यो, दुईमै होस्। अर्को अर्को चप्पलमा बिर्सेर यहीँ होस्, यो लगाएर जाऊ तिमी भित्र।
म अस्ति नै ऊ टी-सर्ट गएर लाएर फेरि होइन।
ठिक छ, बिर्सिन्छ नि कहिले काहीँ, म पनि एकचोटि भएको छु नि, तर धेरै टाढो त पुगेन। ल साथीहरू निस्केँ म चाहिँ।
सामान त बिर्सिनु भएन नि,
छैन, मलाई चाबी र मोबाइल नबिर्सी भयो, खानेकुरा बिर्से पनि केही फरक परेन।
भोकै लाग्यो भने त खाली त भइँदैन
अँ साह्रै भयो भने त होइन, खाइहाल्छ नि जसरी पनि।
घरमा पनि।
नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। म चाहिँ पुगिसकेर यो हिजो अलिकति काम बाँकी थियो कि, यो अलिकति होइन, यो चाहिँ पुरै थियो, सिँगै थियो, अनि सुरुवालसँगै थियो, सिँगै थियो। अनि यो चाहिँ अस्ति नै मैले एउटा यो सेम ड्रेस उता पठाएको थिएँ नि, बाहिर पठाएको थिएँ होइन, युएसए पठाएको थिएँ नि, त्यस्तै खालको चाहियो अरे भनेर अर्को नानीलाई पनि। अनि अस्तिको चाहिँ यस्तो राउन्डिङ थियो नि त, यु सेपको थियो। अनि मैले यो चाहिँ सिधै बनाइदिएको कि, किन सेमै बनाइदिने, अनि बर्डर कपडाहरू सेम भए पनि अलिकति डिजाइन फरक बनाइदिउँ, यो घेरोको चाहिँ, अरू चाहिँ त्यही हो। अनि सुरुवाल पनि त्यो चाहिँ पन्जाबी सुरुवाल थियो र यो चाहिँ मैले प्लाजो बनाइदिएछु यसरी। यो चाहिँ होइन, यसको कामहरू चाहिँ यहाँ बुट्टाहरू हाल्नुपर्छ र यहाँ तुनाहरू हाल्नुपर्छ। अनि यो पनि मैले यो यसरी सिलाइसकेको छु। यो यसरी आइरनले चाहिँ बस्छ होला। अब यहाँ पनि त्यो लगाउनु छ र यहाँ पनि लगाउनु पर्छ फेरि। अनि यहाँ अस्ति नै हालेको जसरी बुट्टा हालिदिन्छु, अरू सब सेम हुने भयो। यो मात्रै अस्ति यो थियो भने अहिले चाहिँ स्ट्रेट गर्दैछु मैले, यो गऱ्यो। अनि यो चाहिँ अब पछि गर्छु, हातको कामहरू मात्रै बाँकी छ नि त यो। अनि यो गर्दा गर्दा मलाई यो याद आयो क्या, अनि फेरि यो मलाई पर्सि दिनुपर्ने छ। आज म जोडजाड गरेर राख्छु अनि भोलि सिलाउँदिनँ, फेरि त्यसपछि पर्सि आएर पर्सि बेलुका 6-7 बजीतिर दिनुपर्ने छ। साडी पनि छ, यो पनि छ, त्यही भएर मैले अहिले चाहिँ कटिङ गरिहालेको। जति जोड्नु सक्छु त्यति जोड्छु साथीहरू यिनीहरू यो चाहिँ। अनि यसलाई चाहिँ अब टाइम भएपछि फेरि गर्छु म। यो अस्ति नै आएको अर्डर हो, फेरि अरू अरू गर्दा गर्दा फेरि यिनीहरू हुँदैन के, अनि त्यो भएर चाहिँ यो पछि गर्छु अनि यो गरिहाल्छु। अब मैले जति जोड्नु सक्छु त्यति चाहिँ म जोडिहाल्छु। मैले यहाँ राखेको छु। यसको यो साडी पनि यसको यो फल्स गर्नुपर्ने छ यहाँ। अनि ल साथीहरू, म यो कामहरू गर्छु। अब फेरि अब घर गएरै भेट्छु फेरि राति बेलुका कति 7:30तिर 8 बजीतिर निस्किन्छु म यहाँबाट, अनि उतै गएर भेट्छु म। आज चाहिँ धेरै समयपछि आज आमा र म चिया खाँदैछौँ राति पनि है। अहिले चाहिँ 9 बज्दैछ।
तिमीले के खोज्नु पर्ने?
ओहो, चिया खाने ऊ मेरो क्यामेरा हल्लियो। चिया खाने मान्छे त सुत्नु भएको दुइटै कपमा। आमै मेरो कप, मेरो क्यामेरा कति हल्लिएको भाइ। दिउँसोको जस्तो यहाँ बस्छु, यहाँ बसेर खान्छु चिया। धेरै समयपछि हामी राति
त्यहाँ चाहिँ के गर्नुभएको त्यो मुढा?
चिया पानी अरे।
आम्मा कति मजा है।
आनन्दले आनन्दले यहाँ बसेर चिया खान्छु नि बुइनी।
एकछिन यहाँ भोलिको लागि भक्कु।
ए मेरो चिया यहाँ होस्, अहिले पोख्छ कि।
मेरो भिडियोहरू कति आइसकेको थियो त्यो हेर न। अहिले
मेरो टाइटल काइलीबाट हुन्छ, कहिले काहीँ टाइटल लेख्छ।
मेरो टाइटलहरू कति आउँछ क्या, आज त मेरैबाट आएको रहेछ।
के गर्ने, यो टाइटल लेख्नु कहिले काहीँ त कम्ती गाह्रो हुन्छ मलाई।
कहिले हौ? ए हिजो अघि नै मैले त्यो तिमीलाई त्यहाँबाट
चिया खान्छु है साथीहरू। अब यहाँ बसेर आनन्द, घाम छैन केही छैन है।
छैन भन्नु
बिहान बस्यो भने घाम हुन्छ।
के ल्याउने राम्रै छैन भन्नु न,
आनन्दले
राम्रो नलागेको छ, कस्तो खालको मान्छे हुँदो रहेछ।
नलिनु आएको होइन, म पैसा लिएर आएको भन्नुपर्छ।
कडक चिया पकायो।
आयो भरै जान्छ भनेर सोचेको।
यो आमा यो ट्यार ट्यार भ्यागु त हो त।
ऊ ल्याउनु भयो मुसा मार्नु?
आज त आनन्द सुत्नु पर्ला हौ, मुसा मार्ने दबाई। साँच्चै भने काइलीले भनेपछि म अलिक ढुक्क भएर सुतेको हो नि।
अनि के मल त्यो ऊ विषादी त्यो बोट बिरुवाले हाले जस्तो अनि छर्ने हो त त्यो
छरे होइन नि
के चाहिँ गर्नुभयो?
त्यो। आमाले त के आमा डन्डीले हाल्दै हुनुहुन्थ्यो होइन।
त्यस्तो प्लेटमा कि बिस्कुटहरू अनि के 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 त्यो आउँछ नि, आटामा कहाँ आउँछ बिस्कुट, गुलियो बिस्कुट हो क्या।
आँटामा हौ, आँटामा हालेको।
हिजो राति आमा र मैले मुसालाई औषधि हालेको थियो। अनि आमाले कुनै केले हो, लट्ठीले हो कि केले हाल्दै हुनुहुँदो रहेछ।
12 बजे कति 12 बजे के गर्नु के गर्ने टेन्सन के गर्नु, मुसाको औषधि छैन, बजारमा मिल्दैन।
अनि मेरो पालो त्यो भित्र हालेर हातले गोलो पारे कि त्यो रोटी बनाउँदाखेरिमा त्यो गोलो बनाउँछ नि त्यस्तो गरेर अनि मुसालाई हालिदियो। अनि आमा र मैले हात सात धोयो।
के के ल्याउनु रहेछ, सुटु सुटुहरू पनि बिगार्नु भयो त।
अनि आमाले के भन्नुभएको थियो, बिख लाग्छ भन्नुभयो है मुसाको। अनि त्यो भनेर मजाले साबुनले हातहरू धोयो।
अझ झन् म त थाहै पाइनँ, कागती अरे खानुपर्छ कतिवटा, अब केही पनि थाहा
अनि त्यसपछि कागती पनि खायो। त्यो अब हातमा दलेको त धोएर गइसकेको थियो, त्यही पनि आमाले डर देखाउनु भयो फेरि।
त्यसो गाउँ
अनि मेरो पनि त नि, मैले पो छोएँ नि त तैँले छोएपछि।
अनि मलाई त कम्ती डर लागेन। अरू राति अब ढोका पनि चुकुलाएर सुत्ने, जहिले पनि खुल्ला राखेर ढोका चुकुलै लगाएन।
अस्ति एउटा क्याम्पमा त क्या त्यो बुढासँग के भएको अनि मुसाको त्यो औषधि विषादी खाएर
अनि आमालाई बेला बेलामा मलाई हेर्नु है आमा भनेको के, आँखा झुप्प निन्द्रा लाग्दा पनि निदाउनु नसकेको डर लाग्यो क्या मर्छ भनेर। बिहान उठ्नु सक्छ कि सक्दैन, के भयो भने भनेर ढोका खुल्लै राखेर सुतेको म राति, कम्ती डर लाग्यो होइन।
मर्छ नि, ढिलो भयो भने त मर्छ।
काइलीले अनि काइली टोइलेट गएर चाहिँ यसो तिमी तर्स्यो है
किन?
मल देखेर नि, पानी लगेर, पानीको जग पनि लगेर गएको म आज।
अँध्यारोमै निस्केको, यसो हेरेको बत्ती दिएको थियो नि, बिजुली निस्केको,
काइलीले केही हुँदैन केही हुँदैन भने अनि बल्ल निदाएको म।
मै तर्सेको।
खाइसक्यौँ। कुन
लाउरे फुलको मुनि दुईटा त्यो ऊ गमलाहरू छ त सानो सानो।
ए यो
त्यो चाहिँ सेतो जेरिनियम हो।
अहिले ल्याएर पनि लगाइसक्नु भएको यो? ए आमाको साथीले दिनुभयो अरे यो चाहिँ।
अनि फेरि ऊ त्यो चाहिँ बेली।
यो चाहिँ व्हाइट कलरको रे। ए यो वाला आमा के फाल्यो हो यहाँ?
जरासँगै पलाएको ल्याएको के,
ए अँ त नि,
गमलामा रहेछ, कोटाएर ल्याएको के,
यो त हाम्रै हो नि गमला त है।
हाम्रै हो। तर यो चाहिँ रातो खालको अरे के, रातो खालको छ लाने हो, ल ल्याएर
ए यो यस्तो के, ए के भन्छ यहाँ गमला भन्छ, हामी चाहिँ गमला। आमाले यो बदाम भुटेर यसरी फाल्नु भएको यहाँ कस्तो फोहोर जस्तो देखेको छ, निफन्नु भएको यहाँ।
निफनेको केही हुँदैन, भोलि झारिहाल्छ।
हेर्न बदम, त्यो बदमहरू, त्यो के केहरू के
भइहाल्छ के बदामको भुट के।
ड्राई फ्रुटहरू अरू आमाले के के यहाँ भुटेर अनि त्यसपछि निफान्नु भएको अरे। यहाँ कति फोहोर देखेको के। यो अहिले ल्याएको होइन, यो कोही
होइन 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 होइन, बदाम ल्याएको हो।
आमाले त केही चिज छुनु दिनुहुन्न त यस्तो गरेपछि। होइन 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 होइन,
जाँदैन राखिदिएको के त्यो पछि गमलामा हाल्नुहुन्छ।
ओके हजुर ओके।
जो त्यो यस्तो झुन्डाउनेवाला दाना दाना थियो नि अस्ति तल फुलमा, हो त्यो वाला रहेछ पर म पछि दिनु है मलाई पनि भन्नुहोस्।
आमाले यसको माथिको पुरै हाँगा हाँगा काटिदिनु भएछ, त्यो माथि भएको।
काटे फल्छ क्या त्यही हो।
त्यही भनेको। यो ठिक देखेँ त अहिले है, यो त फुल्ने छ नि त अहिले।
तर चाहिँ राखेको त नि
त्यही त फुल्ने छ। मैले सोचेको थिएँ कि एकचोटि फकेर मेरो यो ल्याउनु पऱ्यो। कस्तो आनन्द लाग्यो मलाई दिनभरिको गर्मी सम्झेर। आमा यो मैले एलोभेरा यो आमा फाल्नु भयो हो यो एलोभेरा।
के हो र?
मैले सोचेँ फेरि मैले केही भाँचिदियो कि कराउने होला अब भनेर नि।
एलोभेरा पछाडिबाट बोकेर ल्याएको
कस्तो भएको छ पछाडि आमा?
सबै जालीभित्र पसी गएछ, टिकेको हेर्नुहोस् त।
ए हो बढेछ।
यो जालीको बराबरमा गएछ।
ए मैले त्यो फेरि त्यहाँ गएको नि त्यो उसमा, अनि के भन्छ त्यो मान्छेलाई, अनि उताको गोदाम के अरे उताको गोदाममा थियो। अनि मलाई नै दिउँसो फोन गर्नुपर्ने थियो नि त एकचोटि अरे मलाई। अनि मैले घरिघरि फोन गर्ने हुन्छ, हिजो नै ल्याइदिन्छु भनेपछि अनि मैले कसरी बारम्बार फोन गर्ने, ल्याइदिन्छु भन्दा भन्दै भनेको भोलि बिहान नै ल्याइदिन्छु। मलाई भोलि ल्याउनु भएन भने क्यान्सल गरिदिनु भनिदिएको मैले। अनि भोलि बिहानै ल्याइदिन्छु भनेको छ भन्नुलाई चाहिँ। भोलि अब दिउँसोभरिसम्म ल्याएन भने दिउँसो फेरि फोन गर्छु होइन, जाँदा जाँदा पसल जाँदा छिर्छु नि।
दिउँसो कहाँ ल्याउने, कहिले हुँदैन,
भोलि हुन्न?
कहिले कुन त कहिले घरमा हुन्छ भोलि।